गरेर आइसक्नुभयो, अझैसम्म पनि सुत्छन्।
बल्ल उठे कि तिमी भुन्टी? मालिक नमस्कार मालिक, ढोक गरे मालिक। हजुरले भन्नुभएको भए म आफै आउँथेँ नि, यत्रो मेहनत किन गर्नुभएको?
नमस्ते नमस्ते।
बस्नु मालिक, बस्नु मालिक।
के छ लुरे?
ठिक छ मालिक।
ऋण तिर्ने विचार छैन क्या हो?
छ मालिक। यो महिना बाढी पहिरोले धन बगायो, चामलहरू बगायो, अर्को महिना तिरौँला, एक महिनाको भाका दिनुहोस् मालिक। मालिक, मालिक।
हँ? तेरो बहाना साना मैले केही जान्दिनँ। लिने बेलामा खन खनी दाम गरेर लिने, दिने बेलामा नाटक गर्छस्। मलाई मेरो पैसा जसरी भए नि चाहियो।
एक महिनाको भाका दिनुहोस् मालिक।
यो नानी को हुन्?
मेरी छोरी हुन् मालिक।
तैँले ऋण तिर्लास् जस्तो छैन। जबसम्म तैँले ऋण तिर्दैनस् तबसम्म तेरी छोरीले मेरो घरमा काम गर्छ।
मालिक, एक महिनाको भाका दिनुहोस् मालिक। मालिक।
उठ्जा।
मालिक, छोरी मेरो छोरीलाई।
छोरी, छोरी, छोरी।
बस।
होइन है बुढा, को नानी लिएर आउनुभयो?
त्यो माथिल्लो गाउँको लुरेले ऋण तिरेन, त्यही भएर त्यसकी छोरी लिएर आएको छु। अब हाम्रो घरको काम सबै यसले गर्ने बुढी, तैँले चिन्ता नगर अब।
ए भइहाल्यो नि, मलाई पनि सजिलो हुने भयो अब, होइन त?
हो नि बुढी।
जा गएर पानी लिएर आइज। हेरेर बसी खपक्क लाएर।
तिमीलाई अहिले माइक, तिमीलाई माइक नदेऊ अहिले, चाहिन्छ अरू माइक पछि दियो हुन्छ।
ए सुन्नु त बुढा, म चाहिँ बाबु नानीलाई स्कुल छोडेर आउँछु, त्यहीँबाट ब्युटी पार्लर पनि छिरेर आउँछु है त।
भन बुढी। हुन्छ नि त बुढी, राम्रोसँग जाऊ है त।
ए छोरा, कहाँ गइस् त? स्कुल जान ढिलो भएन, आइज।
बुढी पनि स्कुल गएकी थिए, छोराछोरी छोडेर आउँछु भन्दै थिए। आउँदाखेरि ब्युटी पार्लर पनि पस्छु भन्दैछ। कम्तीमा पनि 1-2 घन्टा त लाउँछ नै होला। बरु लुरेकी छोरीलाई लिएर आएको थिएँ, त्यो छोरी कहाँ गई कुन्नी?
ए ल्याइस्।
ए के भयो लुरेको? ए लुरेको छोरीको आवाज आउँछ। ए साउथर, के गरेको तैँले यस्तो? आफ्नो छोरी जस्तो उमेरकोलाई तैँले यस्तो गर्न लाज लाउँदैन? ए त्यो छोरीलाई घर लिएर जाऊ त।
त्यसले मेरो ऋण खाछ।
ऋण खाछ भन्दैमा तैँले अर्काको छोरीलाई खान मिल्छ? हँ? ए गाउँले चल त। ए पुलिसलाई फोन हाल्ने हो त पहिला। यसले चाहिँ हाम्रो गाउँमा रहेको किसान गरिब लुरेको छोरीलाई यसले बाल शोषण गर्न लागिरहेछ।
त्यसले त ऋण खाएछ।
ए उठ त, उठ उठ पहिला उठ। यसलाई त कालो मोसो नलाइकन हुन्छ। गर्दा त साउ भएर यस्तो गर्ने हो, ऋण दिने हो बाबु, यति कुरा नबोल। हामी किसान भए पनि हामीले आफ्नो मेहनतले खान्छौँ, त जस्तो होइन दुर्व्यवहार गरेर अरूलाई नराम्रो गरेर खाने। साउ हुँदैमा सबै कुरो गर्छु र मैले गरेको कुरो कसैले थाहा पाउनन् भन्ने यो दिमागबाट हटाइदे। यो तेरो भ्रम मात्रै हो, बुझिस्? अब तेरो सबै कालो करतुत पुलिसको अगाडि आउँछ।
हेलो,
मलाई नकटो के के गर्न भ्याउँछ भ्याउँछ।
सर, कहाँ हुनुहुन्छ?
यस्तो साउ हुनभन्दा त नहुन जाति।
सर, साहुको घर छिटो आउनु पऱ्यो यहाँ, साहुले नराम्रो नजर लगाएको छ एउटा केटीलाई।
गाउँको पनि बिजत गर्छ, कसैलाई छोड्ने भएन यो साउ। घरमा बुढी हुँदा हुँदै तैँले यस्तो गर्न लाज लाउँदैन?
त्यसले ऋण खाएछ।
ऋण थाहा छ भन्दैमा त्यस्तो गर्ने हो? सर नमस्ते, सर नमस्ते।
के हो, के हो?
यसले चाहिँ हाम्रो गाउँमा रहेको किसान गरिब लुरेको छोरीलाई यसले आफूले ऋण लिएको, आफूले ऋण खाएको लुरेले, ए रोक रोक अहिले सर सुन्नु न सुन्नु, यसलाई चाहिँ हजुरले कानुन अनुसार ठुलो सजाय दिनु है। यसले चाहिँ हाम्रो गाउँमा रहेको किसान गरिबको छोरीलाई यसले जबरजस्ती गर्न थालेको थियो सर। यस्ता कलङ्क हाम्रो गाउँमा हुनुभन्दा नहुनु नै बेस छ सर।
तपाईँ ढुक्क बस्नुहोस्।
आइन्दा यस्तो हाम्रो गाउँमा कहिल्यै पनि नहोस्। जाउँ हिँड लुरेको घर, हिँड हिँड हिँड। जाउँ हिँड लुरेको घर, सबै सम्झाउँ न। ए लुरे, के हो? हामी घर छिमेकी हुँदा हुँदै तैँले आफ्नो छोरी लगेको पनि हामीलाई कहिल्यै भनिनस् त। हँ? तँलाई लाज सरम केही लाग्दैन?
अब हाम्रो टर्न आयो।
सुन पहिला, आफ्नो छोरीलाई साउले त्यसरी गर्दा त चुप्प लाएर बस्न सक्छस्? त बाउ होइन, लाज सरम हुनपर्छ। बाउ हुँदैमा ऋण खाने मात्रै होइन, घरको बुढी छोराछोरी सबैलाई हेर्नुपर्छ। त्यो पनि मर्दको कर्तव्य हो। बरु त चुरा लाएर बस, हामीले त सहन सक्छौँ। बाउ भएर यति विधि पनि त गर्न सकेनस् भने त बाउ हुने लायक छैनस्। र सुन, अब आफ्नो छोरीलाई बुढीलाई केही गरेको थाहा पाए र फेरि पनि यस्तै हालत भयो भने र हामीलाई केही पनि भनिनस् भने नराम्रो हुन सक्छ, बुझिस्? यो तैँले ख्याल गर र तेरो ऋण सबै चुक्ता भएको छ। तँ अब कसैसँग डराउनु पर्दैन। हात मागेर होइन, हातले काम गरेर खानुपर्छ अब, बुझिस्? ऋण मात्रै लिने होइन, बुझिस्?
बुझेँ।
अब मात्रै होइन, हामी गाउँवालाको पनि हो, साउको जस्तै अन्जाम हुन्छ, बुझिस्? त्यसैले आफ्नो छोरीलाई आफैले सम्हाल। छोरीले के गर्छ कसो गर्छ, के गर्छ कसो गर्छ, जिम्मेवारी आफू बाबु आमाले नै लिने हो, बुझिस् रे? हामीले चाहिँ अहिले बचायौँ, अर्कोचोटि बचाइदिने कोही नहुन पनि हुन सक्छ, कोही नहुने पनि सक्छ। त्यसैले र अब हामी चाहिँ जान्छौँ, आफ्नो छोराछोरीको ख्याल गर है त लुरे। हामी गयौँ है त, नराम्रो नसम्झ है त। जाउँ हिँड गाउँले हो, जाउँ।
Thank you for watching this video.